Bisho Yatra, touching the sky, telling the story.
Kathmandu नजिकैको दूरीमा रहेको र सहज किसिमले पुग्न सकिने ट्रेकिङ यात्रा हो लामटाङ। खुसी हुनलाई सगरमाथा नै चढ्नुपर्छ भन्ने हुँदैन रहेछ, न त खुसी हुनका लागि दूरी वा उमेरले छेक्न सक्ने रहेछ। काठमाडौँ सामखुसी चोक हुँदै टोखाको पुरानो नेवारी बस्ती छुचोल्दै शिवपुरी राष्ट्रिय निकुञ्ज हुँदै हामी 5जना साथीहरूको यात्रा हुन्छ लाङटाङ बेस क्याम्पसम्मको। नुवाकोट सदरमुकाम बिदुरबटर हुँदै उत्तरगया अवस्थित बेत्रावती र त्रिशुली नदीको सङ्गमबाट रसुवा जिल्लालाई स्पर्श गर्दै कालिकास्थान आर्मी चेकपोस्ट, घुम्ती बजार, राम्चे बजार हुँदै पासाङलामो राजमार्ग अन्तर्गत लाङटाङ राष्ट्रिय निकुञ्ज प्रहरी चेकपोस्ट आइपुग्छौँ। सिन्धुपाल्चोक, नुवाकोट र रसुवा तीन जिल्लालाई समेटेर बनेको यस लाङटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1710 वर्गमिटर रहेछ। यस निकुञ्जको सुरक्षा नेपाली सेनाको श्री विष्णुदल ब्राभेलले गर्ने रहेछ र यस निकुञ्ज प्रवेश गर्नका लागि 100 रुपियाँको प्रवेश शुल्क लाग्ने रहेछ। पहाडको फेदमा रहेको रसुवा जिल्लाको सदरमुकाम धुन्चे बजारबाट गोसाइकुण्ड जाने र लाङटाङ बेस क्याम्प जाने बाटो छुटिने रहेछ। हामी गोसाइकुण्डको बाटो छाडी स्याफ्रुबेसीतर्फको बाटो अगाडि बढ्छौँ। स्याफ्रुबेसी चिलिमे हाइड्रो पावरले प्रख्यात ठाउँ रहेछ। स्याफ्रुबेसी विशेष गरी तामाङ जातिको बाहुल्यता रहेको बजार रहेछ, जहाँ सुविधा सम्पन्न होटल लजहरूले पाहुनाहरूलाई पर्खिरहेको देख्न सकिन्छ। यसै क्रममा तामाङ परम्परा अनुसार तामाङ समुदायको विवाहको दृश्य अवलोकन गर्ने मौका पनि हामीलाई जुर्छ। काठमाडौँदेखिको गाडीको यात्रा पनि यही अन्त्य हुने रहेछ र यहीबाट हाम्रो पैदल यात्रा सुरु हुन्छ।
काठमाडौँदेखि चाहिँ बिहान हामी 5जना चाहिँ यो लामटाङ ट्रेकमा हिँडेका थियौँ र अहिले हामी साप्रोबेसीकोमा चाहिँ लन्च खायौँ र अहिले जुन यो भोटे कोशी खोला र यो लामटाङ खोलाको बिचमा बसेर अहिले हामी चाहिँ 3 दिनको ट्रेक लामटाङको ट्रेक गर्न गइरहेका छौँ र हामीले चाहिँ एकअर्कामा साथ दिँदै यो जोर्नी हाम्रो चाहिँ सफल पारौँ। ओके हो।
पैदल यात्रा अत्यन्तै रमाइलो हुने रहेछ। उकालीमा बिसाउँदै सुस्ताउँदै प्रकृतिको गर्भबाट निस्किएको कञ्चन पानी पिउँदाको आनन्द नै फरक हुने रहेछ। प्राकृतिक सुन्दर हरियाली दृश्यसँग साक्षात्कार गर्दै जाने क्रममा बाटोमा ढुङ्गामा कुदेका बौद्ध परम्परा अनुसारको मन्त्र र रङ्गीचङ्गी तोरणहरूले सजिएको बाटो हुँदै हामी पहिलो बजार डोमिन आइपुग्छौँ।
गुड, त्यो झर्ना होइन, लगभग 1 घन्टाको चाहिँ हिँडाइपछि हामी डोमिनमा आइसकेका छौँ।
यात्राका क्रममा भेटेका स्वदेशी तथा विदेशी पर्यटकहरूको भलाकुसारीले हाम्रो यात्रालाई झनै रमाइलो र उत्साहित बनाइदिने रहेछ।
कहाँबाट आउनुभयो तपाईँ? हो, एकदम हामी उता काठमाडौँबाट आएको। अनि कस्तो भयो त? रमाइलो भइरहेछ? ए, गुड गुड। अनि कतिजना हुनुहुन्छ तपाईँहरू? 4जना हो। इन्जोय होइन त? Good, thank you.
कहिले उकाली चढ्दै, कहिले ओह्राली झर्दै त कहिले घना जङ्गलको बीचमा शीतल हावासँग बयाली खेल्दै कञ्चन नदीको सुसेलीमा सुसाउँदै यात्रा गर्न पाउँदाको क्षणले कुनै किसिमको थकानको बोझ समेत अनुभव नहुने रहेछ। प्रकृतिको नियम साँझ ढल्दै जान्छ।
अब कति घन्टा लाग्छ यहाँबाट? हो। ए,
बाटोमा भेट्ने जो कोहीलाई पनि पहिलो दिनको बासको बारेमा सोधखोज गर्दै पहिलो बास हाम्रो बाम्बोमा रहेको होटल तिब्बत गेस्ट हाउस छनौटमा पर्न जान्छ।
अहिले हामी बेम्बोमा आइसकेका छौँ र आज हाम्रो चाहिँ बास यहीँ हुनेछ।
5 बजेपछि त अहिले एकछिनमा 5 बजे झिमिक्कै हो।
अहिले एक घन्टा झिमिक्क भइहाल्छ। त्यसमा त हामीले फङ्सन पनि गरिसकेको छ होइन, कसैलाई पनि धोका दिए जस्तो पनि हुँदैन।
पहिलो दिन तपाईँको बाम्बु अथवा लामोटो जहाँ बस्यो भने तपाईँको दोस्रो दिन लाङटाङ रोक्दा राम्रो होला। अनि तेस्रो दिन मात्र तपाईँको क्यान्जिङ आएर क्यान्जिङ रिचार्ज राम्रो हुन्छ। किन भन्नुपर्दा तपाईँको हाईलाई पचाउँदै पचाउँदै आउनुभयो, अनि त्यो गर्दा उहाँलाई सिकनेस हुनु पनि हाई सिकनेस हुनु पनि दिएन।
किनकि उहाँले हाई पचाएर आउरिहाल्नु भएको छ। त्यो होइन भने तपाईँको एकैचोटि तपाईँको तल ब्याम्बुबाट क्यान्जिङ हानिदिँदा चाहिँ के हुन्छ भने धेरै गाह्रो अवस्थामा हुन्छ र हाई लाग्ने धेरै नै चान्सेस ठुलो हुन्छ।
एकै दिन लो अल्टिट्युडदेखि हाई अल्टिट्युडसम्मको यात्रा गर्दा हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै बसेको बासलाई होटल सञ्चालकले गर्नुभएको स्वागत र लामो यात्रापछिको विश्रामले जस्तै परिकार भए पनि मिठो नै हुने देखियो। बेलुकीको खानापछि थकित शरीरलाई रिचार्ज गर्नका लागि हामी समयमै आफ्नो बेडतर्फ लाग्छौँ। दोस्रो दिन निन्द्राले छाड्दा बिहानको 6 बजिसकेको रहेछ र दोस्रो दिनको सुरुवात यही ब्याम्बोबाट देखिने सुनौलो हिमाल, हरियाली जङ्गल र पहाडका कुना काप्चामा बगेका छाँगा र झरना हेर्दै सुरु हुन्छ। केही समय फ्रेस हुँदाहुँदै खाजा तयार भइसकेको हुन्छ र खाजापछि हाम्रो दोस्रो दिनको यात्रा अझै उचाइको हुनाले बाटोमा आउन सक्ने समस्यालाई मध्यनजर गर्दै उकालो चढ्न कठिन होला कि भन्ने डरले आदरणीय दाजु महेन्द्र श्रेष्ठज्यूले भने भरियाको व्यवस्था समेत गरी हामी अगाडि बढ्छौँ। हो रहेछ, यात्रा अलिक कठिनै देखिन्थ्यो। यात्राको क्रममा देखिने यात्रा सहज बनाउन प्रयोग गरिने घोडा चढ्नेहरू, यात्राको क्रममा थकित भई बाटैमा आराम गर्नेहरू र खाद्यान्न ढुवानीमा प्रयोग गरिने खच्चडहरूबाट नै हामीलाई थाहा भयो कि अबको यात्रा पहिले जति सहज छैन। अरूको यात्राको दृश्य हेर्दै र आफूलाई मनोबल बढाउँदै अगाडि बढ्ने क्रममा हामी रिम्चे बजार आइपुग्छौँ। यही बजार अवस्थित रिभरसाइड लामा होटल हाम्रो दोस्रो दिनको भोजन गर्ने स्थान रोजियो।
दाल भात
खानु होला नि त है, के कसो नखाने फेरि यस्तो यस्तो गर्छ खानु।
खाने खाने होइन, खाने खाने भोक होइन, भोक लागेर अनि खानु पऱ्यो नि।
ल ल, डिजाइन बुनिसाथ आइसक्यो, भैले अर्डर दिइसक्यो पाइदा मेरो हो।
त्यसो हो, ए हो, मिठो बनाउनुहोस् है, दाउराले बनाएको मिठो हुन्छ नि हो।
त यो त मिठो हो नि, एकछिन हात छुनु न त दाउरामा हात छुनु, हजुर
ए हो, झन् मिठो हुन्छ। ब्याम्बोबाट लगभग 2.5 घन्टाको यात्रापछि अहिले हामी लामा होटलमा आइसकेका छौँ। यो लामा होटलमा व्यवस्थित खालको चाहिँ लामा होटल रहेछ यहाँ चाहिँ। अब हाम्रो यात्रा यहाँबाट फेरि लामटाङ हुनेछ। ल एकदमै फेरि हामी कोसिस गरौँ, अझ पनि अगाडि बढौँ। होस्।
केही क्षणको विश्रामपछि फेरि हामी आफ्नो गन्तव्यतर्फ अगाडि बढ्छौँ। जङ्गलको बाटो हुँदै हामी जति जति उकालो चढ्दै जान्छौँ त्यति नै लाङटाङ हिमालले आफ्नो स्वरूप खुलाउँदै गइरहन्थ्यो। यात्राको क्रममा सातौं समुद्र पार गरेर आएका विदेशी पर्यटकहरूसँग संवाद गर्दा लाग्थ्यो भाषा र देश फरक भए पनि हामीहरूको गन्तव्य भने एउटै लाङटाङ रहेको थियो।
Hello. Okay, enjoy, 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 enjoy yourself. Good, good. Enjoy. Hello. Where are you from?
We're from Canada.
Oh, is this the first time in Nepal?
No, we've been here many times. Yes.
Oh, good. And how do you like this Langtang trek?
It's धेरै राम्रो. It's wonderful.
Very राम्रो.
Very good trek, yes.
Yeah.
Good tea houses.
Yes. Yeah.
Yeah.
यात्राको क्रममा हामी अर्को बजार घोडा तबेला आइपुग्छौँ, जुन ठाउँबाट हाम्रो मोबाइलको नेटवर्क बन्द हुन्छ र फोन बन्दसँगै इन्टरनेट एक्सेस बन्द भएपछि गुगल म्यापको सहारा अब म्यानुअल म्यापबाट लिनुपर्ने रहेछ। यात्रा निकुञ्जको भएकाले जथाभावी फोहोर मैला गर्न नमिल्ने र जङ्गली जनावरहरूलाई हानि नोक्सानी नपुर्याई सावधानीका साथ अगाडि बढ्नुपर्ने रहेछ।
जहाँ खायो जता खायो त्यतै फ्यालेर हिँड्न चाहिँ अलिकति नराम्रो यसले, किनभने अब त्यही त अनुसार अब यहाँ चराचुरुङ्गी वन्यजन्तुहरूले अब त्यो खोलहरू भयो, प्लास्टिक फोहोरहरू खाने, अनि हिँड्दाखेरि अब त्यो लाउड स्पिकरमा मजाले म्युजिक धन्काउनु, त्यसले गर्दाखेरि अब वन्य जन्तुहरू चाहिँ आसपास नरहने सम्भावना धेरै बढेछ।
विशेष गरी वाइल्ड लाइफ फोटोग्राफी गर्न चाहनेहरूले रेड पान्डा, हिम चितुवा, घोरल, भालु जस्ता वन्यजन्तु तथा विभिन्न 250 भन्दा बढी प्रजातिका चराहरू समेत यस निकुञ्जभित्र पाइने रहेछ। यस्तै चराचुरुङ्गी र जनावरको दृश्यावलोकन गर्दै हाम्रो यात्रा लाङटाङ भिलेज अवस्थित तिब्बतेन होटलमा पुगेर दोस्रो दिनलाई बिट मार्नेतर्फ लागि। यस लाङटाङ भिलेज अगाडि यस ठाउँमा थिएन जहाँ थियो त्यस ठाउँमा 2072 सालको भूकम्पले बाढी पहिरो निम्ताएपछि त्यस ठाउँमा 200 जना लाङटाङवासीले ज्यान गुमाएका थिए।
अहिले हामी चाहिँ यो लामटाङको पुरानो बस्ती जुन चाहिँ 2072 सालको भूकम्पले चाहिँ यो छेद विच्छेद बनाइदिएको यो ठाउँ हो यो चाहिँ। र झन्डै लगभग 180 जना जति चाहिँ यहाँका चाहिँ लामटाङवासीहरूले चाहिँ यो पहिरोबाट चाहिँ दिवङ्गत हुनुभएको रहेछ। र उहाँको चाहिँ जो मृतकहरूको चाहिँ आत्मा चिर शान्तिको कामना गर्दै उहाँहरूको चाहिँ स्वर्गमा बास होस् भनिकन उहाँहरूको नाममा हामीले चाहिँ फुल चढाएका छौँ। र उहाँ दिवङ्गत हुनुभएको आत्माको चिर शान्तिको कामना गर्दै सम्पूर्ण साथीहरूलाई 1 मिनट मौन धारण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद।
तेस्रो दिन हाम्रो यात्रा यही लाङटाङ भिलेजबाट सुरु हुन्छ।
आज हाम्रो ट्रेकिङको डे 3, हामी चाहिँ यो लामटाङबाट चाहिँ केन्जी गुम्बामा जाँदैछौँ। लगभग केन्जी गुम्बा सी लेभलदेखि चाहिँ 3900 मिटर अग्लो उचाइमा छ। अब हामी बिहान जाँदैछौँ। अब सबैमा एकले अर्कोलाई साथ गर्दै हाम्रो ट्राभल शुभ होस्। होस्।
बाटोमा भेटिने शिलापत्रमा तिब्बतीयन भाषामा कुदिएका बौद्ध धर्म अनुसारका विभिन्न मन्त्रले यस क्षेत्रमा बुद्ध धर्मावलम्बीहरूको बाहुल्यता रहेको सहजै अनुमान लगाउन सकिन्छ। मुन्दु र सिन्धु हुँदै हामी केन्जी गुम्बा पुग्यौँ।
बिहान हामी लामटाङदेखि लगभग 3 घन्टाको पैदल यात्रापछि हामी यो केन्जी गुम्बामा आइसकेका छौँ।
त्यहाँ पुग्दा हिमालको स्वच्छ पानीको सही सदुपयोग यतिखेर ठिक लाग्यो, जति बेला पानीको माध्यमबाट मानिसहरू घुमिरहेका देखिन्थे। यही ठाउँबाट देखिने लामटाङ दोस्रो, लामटाङ लिरु, याला पिक लगायतका मनमोहक हिमालहरू हेर्न पाउँदा छुट्टै स्वर्गीय आनन्द आउने रहेछ। हाम्रो तेस्रो दिनको खाना यही केन्जी गुम्बामा भयो। स्थानीयवासीबाट पालिएका चौरीको दुध सङ्कलन गरी दुग्ध विकास संस्थाले चिज उत्पादन गरेको चिज फ्याक्ट्री समेत अवलोकन गरियो। त्यसपछिको हाम्रो यात्रा केन्जिरी डाँडाको दृश्य हेर्न उकाली चढियो।
केन्जिरी जाँदैछ, धेरैभन्दा धेरैहरू छ। आइएल चिज लगाएर गाह्रो भइरहेको छ। अहिले हामी चाहिँ केन्जिरी जान खोजेको।
हाम्रो अन्तिम गन्तव्यमा सफलतापूर्वक पुगेर त्यहाँबाट दृश्यावलोकन गरियो। फर्कने क्रममा फेरि उही लाङटाङ भिलेज एक रात र दोस्रो रात स्याप्रुबेसी हुँदै भोलि बिहानै काठमाडौँ फर्कने निर्णय गरियो। अन्तमा यस ट्रेकिङले सिकाएको पाठ, दृढ सङ्कल्प र इच्छा शक्ति भएमा उमेर र दूरीले नछेक्ने रहेछ र सफलता प्राप्त गर्न सकिने रहेछ भन्ने पुष्टि भयो।